जान्नेलाई छान्ने पार्टीका सांसदले ऐन र नियमावलीको भेद छुट्याउन नसकेपछि अहिले जग हँसाएका छन्। कानुनको वकालत गर्ने सोभिता गौतम र सभापतिको रेसमा रहेका डीपी अर्यालले संसदमै कुतर्क गरेको विषयले धेरैको ध्यान तानेको छ। पार्टी सभापति रवि लामिछाने सबैभन्दा धेरै मतले निर्वाचित सांसद भए पनि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका कारण उनको सांसद पद निलम्बनमा छ। हिरासत बाहिर रहेको अवस्थामा समेत निलम्बन कायम राखिएको भन्दै रास्वपाले निलम्बन फुकुवा गराउन भरपूर प्रयास गरिरहेको छ। तर प्रयास सफल नहुँदा जान्ने सांसद नै तथ्यभन्दा भावनामा बहकिँदा आलोचना खेपिरहेका छन्। लामिछानेको सांसद पद सम्पत्ति शुद्धिकरण ऐनमा रहेको कानुनी प्रावधान अनुसार निलम्बनमा परेको हो। तर सांसदहरूले भने ऐनले निलम्बन गराएको पद प्रतिनिधि सभा नियमावली अनुसार फुकुवा गर्नुपर्ने माग गरिरहेका छन्। जहाँ नियमावलीलाई ऐनभन्दा ठूलो देखाउँदा जान्ने सांसदको बचपना संसदमै उदाङ्गो भएको छ। यतिसम्म कि कानुनको ज्ञान भएको भन्दै लामिछानेलाई छुटाउन अड्डा अदालत समेत धाएकी सोभिता समेत नमज्जाले चिप्लिइन्। तथ्यभन्दा भावनामा बहकिएकी उनले संसदले सर्वसम्मत पारित गरेकै कारण देशको संविधान समेत नियमावलीभन्दा तल हुन्छ भन्ने आशयमा अभिव्यक्ति दिइन्, जहाँ उनले ऐन र नियमावलीको भेद छुट्याउनै सकिनन्।
तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो सभामुख महोदय।
कुनै पनि कानुन बहुमतले पारित गर्दैमा सानो र सर्वसम्मतले पारित गर्दैमा ठूलो हुन्छ भन्ने तर्क गर्नु कानुनको विद्यार्थी सोभिताका लागि आफैमा लज्जास्पद कदम हो। त्यसमाथि ऐनमा रहेको प्रावधानलाई नियमावलीले काट्न सक्दैन। सबैभन्दा माथिल्लो कानुन संविधान हो र हुन्छ। त्यसपछि ऐन, नियमावली, निर्देशिका र विनियमावली आउँछ। अब यहाँ रविको सांसद पद निलम्बन भएको प्रतिनिधि सभा नियमावली अनुसार नभई सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार हो, जुन ऐनको दफा 27 मा मुद्दाको किनारा नलागेसम्म सार्वजनिक पद धारण गरेका व्यक्ति स्वतः निलम्बनमा पर्ने उल्लेख छ, न कि उनी प्रतिनिधि सभा नियमावली अनुसार निलम्बनमा परेका हुन्। तर सोभिताकै शैलीलाई समर्थन गर्दै त्यसको भोलिपल्ट उपसभापति डीपी अर्यालले समेत कुनै व्यक्तिमाथि कानुन आकर्षित हुनलाई राजनैतिक प्रतिशोध र सांसद पद निलम्बन हुनुलाई सरकारी रवैयाको संसदले समर्थन गरेको रूपमा अर्थ्याए।
सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
रास्वपाले लामिछाने हिरासत बाहिरै रहेकाले निलम्बन फुकुवा हुनुपर्ने माग पनि गरेको छ, जुन माग स्वाभाविक पनि हो, तर लामिछानेको हकमा भने होइन। यदि सहकारी ठगी र सङ्गठित मुद्दा मात्रै लामिछानेले झेलिरहेका हुन्थे भने अहिले निलम्बन फुकुवा हुनुपर्ने हो। तर त्यो मुद्दा अनुसार उनलाई संसदमा जान बाधा नभए पनि सम्पत्ति शुद्धिकरणको मुद्दाको टुङ्गो नलागेकाले उनको निलम्बन यथावत रहने कानुनका जानकारहरू बताउँछन्। अर्को उद्वेग लाग्दो कुरा के छ भने पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत रास्वपाको पक्षमा सती जाँदा नमज्जाले चिप्लिएका छन्।
राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
यहाँ प्रचण्डले सम्पत्ति शुद्धिकरणको मुद्दा रविमाथि आकर्षित हुँदैमा सीमित नरहने र अरू नेतासम्म पनि तानिन्छ भन्नेमा चिन्ता गरेको देखियो। भोलि सत्तामा रहेका सांसद नै त्यसको भुमरीमा के होला भन्ने प्रश्न उनले उठाएका छन्। भुमरीमा परे जोसुकै भए पनि कारबाही भोग्नुपर्छ भन्नुपर्नेमा उनको अभिव्यक्ति भने कुनै सांसद वा नेताको अनियमित आम्दानी देखिएमा ऊमाथि अनुसन्धान नै हुन हुँदैन र उन्मुक्ति पाउनुपर्छ भन्ने आशयको झल्कियो। समग्रमा भन्नुपर्दा अहिलेसम्म 4 अदालतबाट आएका आदेशको विरुद्धमा वा सांसद पद निलम्बनबारे नै समेत अदालत जाने अधिकार रास्वपालाई छ। नियमावलीलाई ऐनभन्दा प्रधान देखाएर व्याख्या गर्दा रास्वपाको कानुनी भाषा बुझ्न आम सर्वसाधारणलाई हम्मे परेको छ।